Yo, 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 what is up, what is up, what is up? Okay. आज रिभ्यू गर्न गइरहेको सिरिजको नाम एमेजिङ स्टोरी रहेको छ। एमेजिङ स्टोरीको एपिसोड 1 सेलर। सेलर मतलब पुरानो जमानामा रक्सीहरू थुपार्नको लागि जमिन मुनि बनाएको गोदाम। पहिलेको जमानामा सबैको घर सेलर हुने गर्दथ्यो र त्यतिखेर तुफान आउने हुनाले त्यहाँका मानिसहरूले तुफानको तापक्रम नाप्नको लागि सेलरमा ब्यारोमिटर राख्ने गर्दथे। तुफान आउँदा ब्यारोमिटरमा सुई घुम्दथ्यो। जति ठुलो तुफान आउँदथ्यो त्यति नै छिटो ब्यारोमिटरमा सुई घुम्दथ्यो। ठुलै तुफान आउँदाखेरि ब्यारोमिटरबाट टिन्न गरेको आवाज बज्दथ्यो। त्यसो भए अब सिरिज सुरु गरौँ न है। एपिसोड श्याम र उसको भाइ जेक उनीहरू गाडीमा जाँदै गरेको सिनदेखि सुरु हुन्छ। उनीहरू मिस्त्री हुन्छन् र उनीहरू पुरानो फार्म हाउस मर्मत गर्न भनी फार्म हाउस आएका हुन्छन्। फार्म हाउसलाई जाँच गर्दै गर्ने क्रममा उनीहरू त्यही फार्म हाउसको सेलरमा आइपुग्छन् र सेलरमा भएको केही पुरानो सामानहरूले जेकको ध्यान आकर्षण गर्दछ भने श्याम चाहिँ आफ्नो फोनमा टिन्डर चलाउँदछ। टिन्डर मतलब डेटिङ एप। र सोही समयमा उसलाई टिन्डरमा एउटा केटीले बेलुका भेटौँ भनी इन्भाइट गर्दछ। श्याम बेलुका केटीलाई भेट्न जाँदछ र दुवैजना एकअर्कालाई परिचय गर्दछ र श्याम भन्दछ, हामी दुई दाजुभाइ पुरानो घरको मर्मत गर्दछौँ र अलि दिन अघि उसको भाइ जेकले एउटा बच्चालाई एडप्ट गरेको भन्दै बच्चाको फोटो देखाउँदछ। बिहानको समय जेक फार्म हाउसमा सामान ओसार पोसार गरिरहेको हुन्छ र सोही बेला त्यस केटीले श्यामलाई छोड्न आउँछ। यो देखेर जेक मुसुमुसु हाँस्दछ। जेक गे हुन्छ र उसले श्यामलाई केही क्षणपछि पार्टनरसिपमा एउटा कन्स्ट्रक्सन कम्पनी खोलौँ भन्दछ, तर श्यामले उसको यो प्रस्ताव ठुक्र्याउँदछ। श्याम फ्रिसोल टाइपको केटा हुन्छ, म जस्तै लाइफ हो रमाइलो गर्ने, केटी यताउता नि खाले हुन्छ नि केटाहरू त्यो। यसै गरी दुई भाइ फार्म हाउसमा सामानहरू मिलाउँदै गर्दछन् र त्यतिकैमा श्यामले एक बक्सा भेटाउँदछ र त्यसभित्र श्यामले महिलाको तस्बिर र सलाईको एक बक्सा भेटाउँदछ। सोही क्रममा उसले भाइ ज्याकलाई बोलाउँदछ र उसले भन्दछ, मैले यो तस्बिरमा भएको केटीलाई चिने झैँ लाग्छ। र सोही बेला ठुलो तुफान आउँदछ। ठुलो तुफान आएको हुनाले त्यहाँ इमर्जेन्सी साइरन बज्दछ र इमर्जेन्सी साइरन बजेको सुनेर दुई दाजुभाइ बाहिरको सामान भित्र राख्न पनि जान्छन्। भित्र राख्ने क्रममा बिजुली जाँदछ र मेन फ्युज बक्स चेक गर्ने भनी श्याम सेलरमा जाँदछ। सेलरमा गए पश्चात सोही बेला उसको कानमा टिङ्ग गरेको आवाज ब्यारोमिटरबाट आउँदछ र आवाज ठुलो हुनाले ऊ सहन नसकी आँखा बन्द गर्दछ। आवाज कम हुन साथ ऊ आँखा खोल्दछ र ऊ जेकलाई खोज्दै माथि जाँदछ। ऊ माथि कोठामा पुग्दा सबै कोठामा सजेको देख्दछ र कसैले गीत गाउँदै गरेको उसले सुन्दछ। यो सब देखेर साम छक्क हुँदछ र आवाज पछ्याउँदै जाँदा उसले त्यही तस्बिरमा रहेकी केटीले गीत गाइरहेकी देख्दछ। त्यो केटीको नाम एभलिन हुँदछ। एभलिनले स्टिलको ग्लासमा स्यामको छाया देख्दछ र स्यामलाई ब्याङ्कको मान्छे सम्झी बन्दुकको धम्की दिँदछ। स्याम ज्याकलाई खोज्न थाल्दछ र सोही क्रममा एभलिनले आफ्नो आमा आउँदै गरेको झ्यालबाट देख्दछ। ऊ स्यामलाई मेरी आमा एकदमै कठोर मनकी छे भन्दै जान अनुरोध गर्दछ र स्याम पछाडिको ढोकाबाट निक्लिन्दछ। भित्री कोठाबाट आवाज सुनेर एभलिनकी आमा कोसँग बोल्दैछौ भनी घरभित्र आउँदछ र एभलिन कोहीसँग होइन भन्दछ। स्याम त्यहाँबाट निक्लेर हिँड्दछ र हिँड्ने क्रममा उसले सबै चिज सबै पुराना जमानाका देखिन्छ। पुराना ठेलागाडा, पुराना कपडा, पुराना घर। र सोही क्रममा उसको ध्यान एउटा पसलमा टाँसिएको पत्रिकामा जाँदछ र ऊ पत्रिका पढ्न पनि त्यस पसलको नजिक जाँदछ र उसले त्यहाँ मिति देख्दछ जुन 1919 को रहेको हुन्छ। उसलाई यति बेला थाहा हुन्छ कि ऊ भूतकालमा आइपुग्यो भनेर। यसै क्रममा अर्को बिहान हुन्छ र अर्को बिहान एभलिन सेलरमा गीत सुनिरहेकी हुन्छ। गीत सुनेर एभलिनकी आमा तल सेलरमा आउँदछ र एभलिनलाई भन्दछ, तिमी छोरी मान्छे हौ र छोरी मान्छेहरू भएपछि केही सीमा हुँदछ, के गर्नुपर्ने र के गर्नु नपर्ने भनी। र एभलिनको मङ्गेतरलाई यस्तो मन पर्दैन भनी यो गीतको चक्का माग्दछ र सोही बेला स्याम आउँदछ। स्याम त्यहाँ आइपुग्छन् र स्यामले यो चक्का मेरो हो भन्दछ। एभलिनकी आमा स्यामलाई को हौ तिमी भन्दछ र स्यामले आफूलाई उनको छोरा एमेटको स्कुलको साथी बताउँदछ। एमेट आर्मी हुँदछ अनि युद्धमा मरेको हुन्छ। त्यसैले सोही कुरामा कुरा थप्दै एभलिनले स्याम एक डाक्टर हो भन्दछ। आफ्नो छोराको साथी सम्झेर एभलिनकी आमा स्यामलाई बेलुका एभलिनको मङ्गेतरलाई सानो भोज राखेको र उसको छोराको साथीको नाताले उसलाई भोजमा निम्तो गर्दछ। र यसपछि एभलिनकी आमा माथि जाँदछ र स्याम सेलरभित्र केही खोज्दछ। यो देखेर एभलिनले स्यामलाई के कुरा खोज्दैछौ भन्दछ र स्यामले म भविष्यबाट आएको हुँ भन्दछ। यो सुनेर एभलिन हाँस्दछ र स्यामले सेलरको बारेमा एभलिनलाई केही कुरा सोध्दछ। एभलिनले यो घर उसको हजुरबुवाले बनाएको बताउँदै र एभलिनले उसको हजुरबुवा बेलुका भोजमा आउने भन्दछ। यो सुनेर स्याम म पनि जाने भनी जिद गर्दछ र एभलिनले उसलाई इमेटको केही पुरानो कपडाहरू दिँदछ। इमेटको पुरानो कपडा लगाई स्याम र एभलिनसँगै भोजमा जाँदछन् र भोजमा उनी स्यामलाई आफ्नो हजुरबुवासँग भेटाउँछे। यही साथ स्यामले उसको हजुरबुवालाई सेलरभित्र पस्दा मेरो कानमा केही आवाज बजेको थियो भन्दछ र यसपछि उसको हजुरबुवाको साथी हेनरीले सायद एयर प्रेसर कम भएको हुनाले तुफान आउँदा एयर प्रेसर कम हुने र एयर प्रेसरले गर्दा ब्यारोमिटरबाट त्यस्तो आवाज आउने भन्दछ। र त्यसै बेला एभलिनको मङ्गेतर एभलिनलाई अरू मान्छेसँग परिचय गराउने भनी तल्लो कोठामा आउँदछ। र यसै साथ एभलिन र एभलिनको मङ्गेतरसँगै नाच्दछन्। र यसपछि आफ्नो बच्चालाई सुताउन भनी एभलिनको मङ्गेतर माथि जाँदछ र एभलिन र स्याम वाकको लागि एकछिन बाहिर निस्कन्छे। त्यो बेला होटल यानि कि भट्टीमा केटीहरूलाई मनाही हुँदथ्यो। कसैले नि आफ्नो छोरीलाई होटलमा जान दिँदैनथे। तर एभलिनको उत्सुकता देखेर श्याम उसलाई होटल लिइजाँदछ। एभलिनलाई गीत गाउन बेसरी मन पर्थ्यो र यो कुरा श्यामलाई थाहा थियो। र यसै साथ एभलिनलाई गीत गाउन भन्छन् श्यामले। र यसै साथ एभलिनले गीत गाउँछन् र गीत गाए बापत सबैले ताली बजाउँछन्। यसपछि दुईजना बाहिर निस्कन्छन् र हिँड्दै कुरा गर्न थाल्छन् र सोही बेला एभलिनको आमा आउँछ र एभलिनलाई गाली गर्दै घर लिएर जान्छ। यसै साथ बिहानी हुन्छ र श्याम हेनरीलाई खोज्दै हेनरीको घर जान्छन् र हेनरीलाई तुफानको बारेमा सोध्छन् र हेनरीले घरको ढोका देखाउँदै गएको तुफानले उसको घरको ढोका भत्काएको भन्दछ। श्याम हेनरीलाई ब्यारोमिटर माग्दछ र हेनरीले ब्यारोमिटर सित्तैमा नदिने भन्दछ। श्याम आफूले आफूलाई मिस्त्री बताउँदै म ढोका बनाइदिन्छु र ढोका बनाए बापत मलाई ब्यारोमिटर देऊ भनी प्रस्ताव गर्दछ, जो हेनरीले स्वीकार्दछ। यसै साथ श्याम ब्यारोमिटर लिई एभलिनलाई भेट्न पनि जाँदछ। एभलिन कपडा प्याकिङ गरिरहेकी हुन्छ। एभलिन मङ्गेतरसँग बिहे गर्न मन नभएको र यहाँबाट धेरै टाढा जाने भन्दछ। श्याम एभलिनलाई ब्यारोमिटर देखाउँदै केही दिनमा तुफान फेरि आउने र सँगै दुईजना फर्किने बताउँदछ। यो सुनेर एभलिन उसलाई अङ्गल मारी चुम्दछ र दुवै कपडा प्याकिङ गरी सेलरमा ब्यारोमिटर राख्न जान्छन् र दुवैले आफूले पहिले झैँ आफ्नो दिनचर्या बिताउने। र राति मात्र भेट्ने भनी श्याम बिदा हुन्छ। यसै गरी तुफान नआएसम्म दुवैजना आफ्नो जिन्दगीमा व्यस्त हुन्छन्। श्याम हेनरीकोमा ढोका बनाउँदै हुन्छन् भने एभलिन चाहिँ उसको मङ्गेतरकोमा। एक रात उनको मङ्गेतर घर आउँदै गरेको क्रममा उसले श्यामलाई उनको घरबाट बाहिर निक्लेको देख्दछ। उनी केही भन्दैनन् र एभलिनलाई भोलिको दिन फोटो खिच्ने भनी रेडी हुन भन्दछ। यो त्यही फोटो जुन पहिला श्यामले भेटाएको थियो। फोटो खिच्ने बेला त्यहाँ बिजुली चम्कन्दछ र बादल कराउँदछ। तुफान आउने सङ्केत देखेर एभलिन त्यहाँबाट हतार हतारमा घर जान्छ र उस सेलरमा श्यामले उसलाई पर्खिरहेको देख्छ। दुवैजना ब्यारोमिटरलाई हेर्दै गर्छन् र सोही आवाजलाई पर्खन्छन्, तर अकस्मात त्यति बेला एभलिनको मङ्गेतर केही केटा लिएर त्यहाँ आइपुग्छ र यसपछि उनीहरू श्यामलाई पिट्न थाल्छन्। श्यामलाई पिटी उनीहरूले एभलिनलाई लिएर माथि जान्छन्, तर सोही बेला ब्यारोमिटरमा सुई घुम्दछ र श्यामको कानमा आवाज बज्दछ, जसको कारण चर्को आवाज बज्दछ, जसको कारण श्यामले आँखा बन्द गर्दछ र आवाज कम हुन साथ श्याम आँखा खोल्दछ र माथि कोठामा एभलिनलाई खोज्न पनि जाँदछ र ज्याकलाई देख्दछ। यसैसाथ श्यामले ज्याकलाई एभलिनको फोटो देखाउँदै सबै घटना भन्दछ। ज्याकलाई श्यामप्रति विश्वास हुँदैन र पानी परिरहेको कारण र रात परिसकेको हुनाले ज्याकले श्यामलाई अलि छिटो गएर घर जाउँ भनी तयार गर्न भन्दछ, तर श्यामले ज्याकलाई एक्लै जान भन्दछ र आफू एक्लै फार्म हाउसमा बस्छु भन्दछ। र यसपछि ऊ एक्लै फार्म हाउसमा 1919मा गएको तुफानको बारेमा अनलाइनमा समाचार हेर्दछ। दिन बित्दै जाँदछ र तुफान कहिले आउँछ भनी श्याम वेदर फोरकास्ट तुफान मौसमी विभाग मोबाइलमा मौसमी विभाग हेर्दछ। एक्कासी एक दिन पानी पर्दछ र ऊ सेलरमा श्याम जाँदछ र ब्यारोमिटर घुम्दछ र यसपटक केही ढिलाइ नगरी ऊ एभलिनलाई खोज्न सेलरबाट माथि जाँदछ। माथि जाने क्रममा उसले यसपटक एभलिनको गायिकाको फोटो भित्तामा देख्दछ र भित्री कोठामा एभलिनले बच्चालाई सुताउँदै गरेको देख्दछ। उसलाई थाहा हुन्छ त्यति बेला कि बच्चाको नाम श्याम छ भनेर र आफू भविष्यमा एभलिनसँग नहुने कुरा उसले त्यतिखेर सम्झन्छ। यसैसाथ ऊ एभलिनलाई केही बेला हेर्छ र यति बेला थाहा हुँदछ कि स्याम भूतमा होइन भविष्यमा गएको हुन्छ। यसैसाथ स्याम एभलिनलाई एकैछिन हेर्दछ र हतार गरी सेलरभित्र जाँदछ। ब्यारोमिटरमा फेरि सुई घुम्दछ र देख्दछ कि जेकले सेलरमा रक्सी राख्नको लागि दराज बनाएको। यही दराजको कारण सायद ऊ भूतमा नभई भविष्यमा गएको हुनाले ऊ जेकसँग झगडा गर्न थाल्दछ। स्यामको व्यवहार देखेर जेक स्यामलाई अस्पताल हिँड्न भन्दछ, तर स्याम जान अघि दराज माथि सार्ने भन्दछ र दुवै दाजुभाइ दराज लिई माथि कोठातिर जाँदछन्। माथि जाने क्रममा स्याम पछि सुस्तरी माथि जाने क्रममा जेकलाई अगाडि र स्याम पछाडि सुस्तरी हिँडिरहेको हुन्छ र माथि स्यामले ढोका लगाउँदछ र केही हतार नगरी ऊ सेलरभित्र आउँदछ। ब्यारोमिटरमा फेरि आवाज आउँदछ र केही ढिलाइ नगरी आउँदछ र ऊ आँखा खोली एभलिनलाई खोज्न भनी माथि जाँदछ। घर एभलिन नदेखेर ऊ एभलिनको मङ्गेतरको घर सिधै जाँदछ। मङ्गेतरको घरमा एभलिन स्यामलाई कुर्दै बसेकी हुन्छन्। एभलिन झ्यालबाट स्यामले एभलिनलाई बोलाउँदछ र दुवैजना हतार गरी सेलरमा जाँदछ। उनीहरू सेलरमा आइपुग्दा दुवैजनाले सेलरमा तुफानको कारण पानी भरेको देख्दछ र सोही क्रममा तुफानले गर्दा माथिबाट एउटा फलेको टुक्रा, फलेको टुक्रा मतलब पुरानो जमानामा घर दौराको हुन्थ्यो नि, त्यो माथिको छानोलाई फल्याक भन्थ्यौँ। माथिबाट एउटा फल्याक खस्दछ जसको कारण स्यामको खुट्टा अड्किन्दछ। स्याम एभलिनलाई एक्लै जान भन्दछ र म भविष्यमा गएको र मैले तिमीलाई र हाम्रो छोरालाई देखेको भन्दछ। यो सुनेर एभलिन बेसरी खुसी हुँदछ र हाम्रो छोरा पनि स्यामलाई अङ्गल मार्दछ। र तिम्रो छोरा मात्र भन्दछ स्यामले, म थिएन भविष्यमा भन्दछ। यो सुनेर एभलिन स्यामलाई एक्लै छोड्न मान्दैनन्, तर एभलिनलाई जान भन्दछ र मैले जेकलाई सम्झेको छु है भन भन्दछ। ऊ त्यहाँ पुग्न साथ उसलाई जेकले मद्दत गर्ने उसले भन्दछ। यसपछि एभलिन जाँदछ। केही पश्चात माथि कोठाबाट जेकले ढोका टकटकाउँदै स्यामलाई बोलाइरहेको हुन्छ र एक्कासी ढोका खोल्दछ, तर त्यहाँ हामी देख्छौँ एभलिन। जेक एभलिनलाई देखेर छक्क पर्दछ र ऊ सेलरमा हतार गरी गरी आउँदछ, तर सेलरमा ऊ स्यामलाई देख्दैन। यसैसाथ केही क्षणपछि एभलिन सेलरमा एक्लै बसिरहेकी हुन्छ र जेक बाहिरबाट खानेकुरा र केही कपडाहरू लिएर आउँदछ र स्यामले उसलाई बेसरी माया गर्ने बताउँदछ। स्याम जस्तो केटा चोखो मायामा परेको कसैको यति केयर गरेको देख्दा म छक्क भएँ भनी जेकले एभलिनलाई बताउँदछ र तिमीले गीत गाएको मलाई सुनाइराख्थ्यौ स्यामले भन्दछ। यस लगत्तै एभलिन उठ्छ र सेलरको हरेक भित्तामा केही खोज्दछ र उनले दुई चिठी भेटाउँछिन्। एउटा चिठी उसको लागि र अर्को चिठी जेकको लागि हुँदछ। स्यामले एभलिनलाई चिठीमा लेख्दछ कि म मरिन, म मर्छु झैँ लागेको थियो तर म मरिन, मलाई अरूले नै बचाए, म फर्किन लागेको थिएँ तर तुफानको पर्खाइ गरेको, तर तुफान कहिल्यै नआएको भन्दछ।
श्याम लेख्दछ, मलाई थाहा थियो तिमी मलाई खोज्छौ भनेर। जति म तिमी बिना तडपिन्छु मलाई थाहा छ तिमी पनि म बिना त्यति नै तडपिन्छौ भनेर। यसै साथ श्याम लेख्दछ कि जति तिमीले भविष्य डिजर्भ गर्छौ, आजादी डिजर्भ गर्छौ, त्यति नै मैले यो डिजर्भ गर्छु। म त्यो ठाउँबाट आएँ जहाँ जे गरे पनि मलाई आजादी थियो र तिमी त्यो ठाउँबाट आयौ जहाँ तिमीलाई केही गर्न पनि आजादी थिएन। तिमीले गर्दा अहिले मैले लाइफको मिनिङ बुझेँ। यसै साथ श्याम लेख्दछ कि अब दुवैजना जीवनमा अगाडि बढ्ने र एक अर्कालाई कहिले नखोज्ने भन्दछ। यही कुरा साथ श्याम चिठी अन्त्य गर्दछ र देखाइन्छ कि बक्सामा अरू कसैले नभई श्यामले नै एभलिनको फोटो र सलाई राखेको र ज्याकलाई उता चिठीमा श्यामले अब आफ्नो घर बनाऊ भनी लेखेको हुँदछ। यसै साथ एभलिन घर बाहिर श्यामको चिठी समात्दै खुसी हुँदै निस्कन्छे र यता श्यामलाई देखाइन्छ। श्याम टेलर कन्स्ट्रक्सन गरेको कम्पनी खोलेको हुँदछ। यसै साथ बच्चाको सिन देखाइन्छ जहाँ बच्चालाई एभलिनले सुताउँदै गरेको देखाइन्छ। यो समयमा एभलिन एउटा चर्चित गायिका हुन्छे। पछाडिबाट केही आवाज आएको भनी बच्चाले एभलिनलाई फर्कन भन्दछ, तर श्यामले पहिला चिठीमा अबदेखि मलाई नखोज भनी लेखेको सम्झिँदै एभलिन पछाडि फर्किँदिन। अनि त्यसपछि बच्चालाई सुताउँदछ र केही क्षणपछि श्यामलाई खोज्दै एभलिन बाहिर जाँदछ। पहिलेका पुरा कुरा सम्झेर एभलिन रुँदछ र यसै साथ सिरिज सकिन्छ।